म चाहिँ अमृत कार्की, काठमाडौँबाट यहाँ दाङ घोराईसम्म प्रस्तर मूर्तिकला तालिम माघ 2076 माघ 30देखि फागुन 19 गतेसम्म सञ्चालनको लागि प्रशिक्षक भएर यहाँसम्म आएको हो। यो एक महिने तालिमको लागि मैले उताबाट काठमाडौँबाटै लिएर आएको हाम्रो मेटेरियलहरू छन्, ढुङ्गा, मेसिन औजारहरू, काट्ने हमरछिनाहरू मैले साथमै लिएर आएको हो। यस क्रममा हामीले ढुङ्गा चाहिँ यो साइजमा ल्याएको होइनौँ, हामीले ढुङ्गा जस्तो पहाडबाट आउँछ त्यस्तै ढुङ्गा लिएर आएको थियौँ। त्यो ढुङ्गालाई काटेर साइजमा, मूर्ति बनाउने साइजमा हामीले यसरी काटेका छौँ। सबै भाइ बहिनीहरूले हाम्रो सिक्ने सहभागीहरूले चाहिँ आफूलाई चाहिने ढुङ्गा आफूले कटिङ गरेर यो साइजमा राखेर एकवटा गणेश भगवान्को मूर्ति बनाउँदै हुनुहुन्छ। ठिकै छ। अब यो हाम्रो ढुङ्गा हामीले चाहिँ अब साइजमा, मूर्ति बनाउने साइजमा कुन साइजको मूर्ति बनाउने त्यो साइजमा हामीले चिनो हालेर दुईतिरबाट चिनो हालेर बटम मिल्ने गरी त्यसरी काट्छौँ। यसलाई डेकु भन्छ होइन। नर्मली अब कुन साइजको गर्ने हो, हामीसँग साइज साइजका छन्, 4 इन्ची होला लगभग, यो 6 इन्चीको, यो पनि 6 इन्चीको। अनि हजुर यो एउटा यो चाहिँ फुटेको हामीले यो दुई थरी केमिकल घोलेर यसलाई जोइन गर्छौँ। यसलाई एयरलाइट पनि भन्छ। यो एकदम बलियो, लगभग ढुङ्गा पर्मानेन्ट ढुङ्गा जस्तै हो। अरू त त्यही छ हामीसँग, यस्तो ढुङ्गा चाहिँ टुटफुट, यो पनि एउटा फुटेको ढुङ्गा हो, यसलाई नै हामीले जोइन गऱ्यौँ। यो ढुङ्गालाई चाहिँ हामीले नरम ढुङ्गा अथवा सेतो ढुङ्गा भन्छौँ। त्यसपछि तपाईँको अब हामीसँग ढुङ्गा भएको त्यही हो। अरू त सबै भाइहरूले आफ्नो आफ्नो अब गणेश भगवान् तयारी गरेर जानुभएको छ र भइरहेको पनि छ। ठिकै छ। अब यहाँ यो एउटा चाहिँ अर्कै अलि अर्कै ढुङ्गा, कालो कालो खालको ढुङ्गा हो। यो ल्याउँदाखेरि चाहिँ यो मिसिएर आएको रहेछ। यसमा पनि राम्रै भगवान् बनाएका छन् भाइले, एउटा सानो भाइले, लगभग ठिक छ है। अनि यो एउटा सेतो ढुङ्गामा मण्डलामा छन्, घरको मेन गेट अगाडि राखेर पूजा गर्छन् यसलाई। यो पनि हाम्रो उहाँ दाइले बनाउनु भएको, राम्रो बनाउनु भएको छ है। सुरुमा यो बनाउनु भयो, त्यसपछि मैले गणेश भगवान्लाई लगाएँ। यस्तो छ। अनि यो चाहिँ तिनवटा मूर्ति चाहिँ मैले उतैबाट लिएर आएको, काठमाडौँबाट लिएर आएको यो चारवटा। यो पसलबाट लिएर आएको मैले। यो गणेश भगवान्, यो पनि गणेश भगवान् हो। यो भगवती, आठ हाती भगवती भन्छौँ, बाघमाथि बसेको होइन। यो विष्णु नारायण भगवान् भइहाले, सर्प पछाडि सर्प नाग हुन्छ। अनि त्यही हो यो। यो चाहिँ अर्कै ढुङ्गा, यो चाहिँ एकदम साह्रो ढुङ्गाको हो, यहाँ ल्याएको जस्तो ढुङ्गा होइन। एउटा भाइले यो एउटा गणेश बनाउनु भएको छ। यो यस्तै सुरुमा यही ढुङ्गा हुन्छ। यही ढुङ्गालाई काटेर कटिङ गरेर आफूलाई चाहिने भाग राखेर नचाहिने भाग फाल्दै फाल्दै कटिङ गरेर मूर्ति तयार हुन्छ। त्यही क्रममा भाइले यतिसम्म बनाउनु भएको छ। र यहाँ सहभागीहरू सबैजनाले गणेश भगवान्को मूर्ति आफ्नो बनाउनु भएको छ। आफ्नै परिश्रम, लगनशीलता, आफूले भ्याएसम्मको क्षमता प्रयोग गरेर, अनि मैले पनि प्लस पोइन्ट म सिकाएर अनि बनाउनु भइरहेको छ। लगभग लगभग अन्तिम चरणमा पुगिरहेको छ यो भगवान्हरू चाहिँ। अब लगभग 1-2 दिनमा हाम्रो सबै सहभागीहरूले एक एकवटा भगवान् चाहिँ तयारी गर्नुहुन्छ 1-2 दिनभित्र। त्यसपछि हामी अर्को भगवान् अनि गणेश हुन्छ कि अथवा कुनै हुन्छ त्यो हामी सुरु गर्छौँ। गराएर यतिसम्मको है दुःख सुख हामीले गरेका छौँ, सबैजनाले बनाउनु भएको छ। अहिलेसम्म टुटफुट केही छैन है, सन्तोषजनकै छौँ। एक हप्ता भयो, अब बाँकी हाम्रो 2-3 हप्ता बाँकी छ। त्यसमा अझ यसलाई हामीले प्रगति, यसलाई अझ विकसित रूपमा अझ राम्ररी हाम्रो दिदीले पनि यसो राम्रो बनाउनु भएको छ। हेर्नु है, आँखा साखा सबै अहिले हामीले फेस हाल्ने कार्यक्रम, अब यसलाई सफा गर्ने, बुट्टाहरू हाल्ने काम त बाँकी नै छ। तैपनि हेर्दाखेरि गणेश भगवान् चाहिँ राम्रै छ है। बहिनीले राम्रो बनाउनु भएको छ। सबैजनाले राम्रै छ अहिलेसम्म, त्यस्तो नराम्रो यताउता भन्ने चाहिँ छैन। हाम्रो देवलहरू त्यो मेहनत परिश्रमको फल खेर नजाला त्यही सोचेको छु। अनि यहाँ हाम्रो मेसिनहरू पनि युज हुन्छ, हेर्नुहोस् है। यो ग्राइन्डर मेसिन भयो, यो ढुङ्गा घोट्नको लागि, चिल्लो बनाउन लागि युज हुन्छ। त्यसपछि अरू कटिङ मेसिन पनि छ यहाँ। म तपाईँलाई मेसिनको बारेमा पनि भनिदिन्छु। यसले ढुङ्गाको साइज यसले 1 इन्चीसम्म काट्छ होइन, यसो चक्का हालेर काट्छौँ हामीले। अनि तपाईँको केही गरी इनकेस हाम्रो यो ढुङ्गा फुटिहाल्यो मानौँ होइन, टुटफुट भयो, टुक्रा टुक्रा भयो भने हामीसँग केमिकल छ, यो दुई थरी केमिकल हुन्छ। यसलाई चाहिँ हामीले दुई थरी मिलाएर जोइन गर्छौँ। यो जोइन गरेको ढुङ्गा पनि छ मसँग यहाँ, यो ढुङ्गा हो, यहाँ फुटेको थियो होइन।
यो फुटेकोलाई हामीले यसरी मजाले टाल्छौँ।
केले जमाउने?
ए केमिकल हो यो दुइटा, बोन टाइप लाइट भन्छ। यो पुरा पर्मानेन्ट ढुङ्गै हुन्छ, यो कहिले बिग्रिँदैन यो है। यस्तो जोइन गर्छौँ हजुर, नत्र
ढुङ्गा जोडिँदैछ देख। केमिकलले दुइटा। हँ? यो केमिकल
केमिकल हो यो दुइटा केमिकल छ। अनि त्यसले चाहिँ यो यहाँ फुटेको थियो होइन, यो अब यो हामीले अब फुट्दैन।
अब हुन्न यो।
त्यसरी हामीले यसलाई पनि सबै हुन्छ, सबै छ।
ढुङ्गाको पनि केमिकल धरी।
त्यसरी चाहिँ काम गर्छौँ है। अनि अरू त अब हामीसँग सुपर ग्लु पनि युज गर्छौँ, काहीँ चर्किहाल्यो भने सुपर ग्लुले चाहिँ हल्का सम्बन्ध त्यस्तो राम्रो कतै चर्क्यो तर फुट्दैन त्यो हिसाबमा चाहिँ होइन, नफुट्ने छ तर चर्केको छ भने चाहिँ यो लाउँछौँ।
सुपर ग्लुले समाउँछ? ए ए यसले जम्छ।
यदि फुट्ने खालको छ भने फुटालेर हामी टाँसिदिन्छौँ यसलाई केमिकलले।
सकेसम्म त गाँसमा नपरोस्।
त्यस्तो त छैन, ठिक छ भए पनि हामीले अब चाहियो नि।
यो पुरै राम्रो भइसकेको छ।
गणेश
यो त पुरै छ, राम्रो छ। देउस एक हप्तामा प्रगति भएको छ, धेरै राम्रो।
राम्रै भएको छ।
उहाँले सिकेदेखि बहिनीहरू यस्तो
बहिनीको चाहिँ
कति मैले हौसला आँट दिएको छु।
हो त।
यस्तो बुढो मान्छे त आँटी गरेको छु।
दिदीले धेरै, अब दिदी हामीभन्दा अलिकति पाएको मान्छे हुनुहुन्छ, उहाँले त धेरै हामीले पाठ अर्को पाठ सिकाउँदै हुनुहुन्छ यहाँ।
बहिनीको चाहिँ खै बहिनी
मैले मूर्ति सिकाउँछु भने उहाँले अर्को पाठ सिकाउनुहुन्छ हामीलाई।
अब समय छ, गर्न सकिन्छ।
हो त, सकिन्छ।
त्यो आफ्नो हाम्रै गाउँठाउँमा हुने यो ढुङ्गाहरूलाई चाहिँ हामीले युटिलाइज गर्ने त हो।
यो ढुङ्गा हाम्रो यहाँ पाउँछ भन्नुभयो बालकृष्ण।
अनि यही ढुङ्गा चाहिन्छ भन्ने छैन, कहाँ
ए सरीकोट भन्नुभयो होला क्या बालकृष्ण सरले।
एकदम राम्रो छ बहिनी, ल
बहिनीको धेरै स्तर सबैको हुन्छ। अब त्यो उहाँहरूले लगभग फाइनल गरिसक्नु लाउनु भएको छ, उहाँहरूको अझै बाँकी छ।
खुसी लाग्यो।
फाइनल भन्नुभयो त हो।
त्यसले गर्दाखेरि त्यो राम्रो छ। यस्तो युवाहरूले यस्तो सिकेर केही गर्यो भने त गऱ्यो आफ्नो आफ्नो।
होइन, सिक्नुपर्छ, एउटा सिप भयो भने त हामीलाई त्यस्तो केही दुःख अलिकति त्यस्तो आर्थिक स्थितिमा अलिकति सहयोग गर्छ यसले, यो पेसाले।
स्कुल हो कि शङ्कर लगाइरहेको के स्कुल हो यो?
मल्टिफुल
यही एउटा मान्छे। ए
होइन, परि कमलको फुलमाथि बसेको भगवान् हो नि त, अनि त्यो बनाउनु पर्ने हुन्छ।
ए गर्नु।
त्यसरी यसलाई यतिसम्म गयो भने जाने हो, यता चाहिँ यहाँसम्म होइन। अनि यसलाई सफा गर्ने, त्यसपछि अरू यहाँ बुट्टा हान्नुपर्छ, यो कान बनाउनुपर्छ, त्यो त पछि गर्नु यो गर्नु होइन। अनि यसलाई सफा गर्ने है, यस्तै चिल्लो, यो राम्रो छ, म त अहिले गरिरहनु भएको ठिक छ। यो चिल्लो दाइ एकदम राम्रो छ भने अनि पर्फेक्ट नै हुन्छ। अब यसलाई हामी हल्का छ, यसलाई केमिकल लगाएर टाल्ने काम गरौँ आज होइन। कति बज्यो कति हेरेर, अरू त लगभग ठिक छ। यतिको हाम्रो लोकल मार्केटमा यतिको गणेश हो हामीले चलाउनु भनेको, यतिको त एकदम राम्रो दिदी।
बोलेको बोले।
ठिक छ दिदी, अब आज तपाईँले यतिसम्म गर्नुभएको छ। अब तपाईँको 2 दिन जति लाग्छ यो फिनिसिङ हुनुलाई, तपाईँलाई म हेल्प गरिहाल्छु। यो सफा गर्नु, यो यस्तो भागहरू सफा गर्नु दिदी, यो कुना काप्चा यस्तो छ नि दिदी, यो यसरी अलिक ठुलोले यत्रो झ्याउले छ नि दिदीसँग होइन झ्याउल, यो यसले झ्याउले यो यस्तो भागहरू मजाले नडराइकन दिदी, डराउनु पर्दैन, डराए म छु। यसरी। अनि यतातिर यो कोत्रा कात्रा कोत्रा कात्रा छ नि दिदी, यसलाई चाहिँ एकदम चिल्लो बनाएर सफा गर्ने। जति सफा गर्यो त्यति राम्रो देखिन्छ। मूर्ति नराम्रो भयो भने वरिपरि सफा भयो भने, हामी पनि सफा भयो भने मान्छे नराम्रो भयो भने राम्रो देखिन्छ नि दिदी है। नुहाइ धुवाइ गरेर चिटिक्क पऱ्यो भने मान्छे पनि नराम्रो होस् न, तर त्यो मान्छे एकदम स्मार्ट देखिन्छ। त्यस्तै हो मूर्ति पनि, मूर्ति नराम्रो भए पनि सफा राम्रो देख्यो भने आकर्षक त्यतिकै हुन्छ। त्यसरी गर्ने दिदी।
ल ठिक छ।
मेरो
तपाईँलाई भेट्दाखेरि गाडी पठाइदिनु हुन्छ, तपाईँको सिधै अगाडि नै जाने
ठुलो होला झ्याउलहरू सबै एक ठाउँमा हुन्छ, पछि आफ्नो आफ्नो किनेर टक्क।
अब योभन्दा के उपाय अगाडि गएर हेर्ने बस्ने सबै कटाउने त्योभन्दा।
ठिक छ हो।
यही त हो नि, गर्ने नै हो। खोइ भन्छ ल हेर्नुहोस्, एकदम ठिक छ, यो एकदम राम्रो छ, यो राम्रो छ, यो पनि भइहाल्यो नि, यस्तै हो नि।
फुट्ला जस्तो लाग्छ।
फुट्दैन, कहाँ फुट्छ र?